मैले बोले सुन्यो, ठिक छ।
नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। हामीले निर्वाचन विशेषमा निर्वाचनपछि मतगणना सहितको अपडेट निरन्तर गराइरहने र बहस समेत गर्ने र निर्वाचन पछिको अवस्था, खास गरी मतगणनाको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, मतगणनाको अपडेट कस्तो भइरहेको छ, निर्वाचन आयोगको भूमिका कस्तो भइरहेको छ, सुरक्षा क्षेत्रको कस्तो छ, त्यस्तै निर्वाचनपछि मतगणनामा भइरहेको अन्यलता, ढिलासुस्ती जस्ता विषयमा जस्ताको जस्तै हामीले अपडेट गराउँदै गएका छौँ निर्वाचन विशेष मार्फत। आज यही निर्वाचन विशेषमा हामी कुराकानी, बहस, छलफल गर्दैछौँ इला शर्मासँग, जो पूर्व निर्वाचन आयुक्त हुनुहुन्छ र यो निर्वाचनमा विशेष पर्यवेक्षक समेत हुनुहुन्थ्यो उहाँ, र उहाँसँग हामीले अहिलेकै यही सेरोफेरोमा रहेर केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई।
Thank you.
अनि निर्वाचन यहाँले पनि गराउनु भयो, अहिले निर्वाचनको पर्यवेक्षण पनि गर्नुभयो र अहिलेसम्मको स्थितिलाई पनि यहाँले नजिकबाट हेरिरहनु भएको छ, कस्तो विश्लेषण गर्नुभएको छ?
हेर्नुहोस्, जहाँसम्म मतगणनाको ढिलाइको कुरा हो नि अहिले भन्नुभयो, यो कुरा एक्सपेक्टेड नै थियो, किनकि अघिल्लो निर्वाचन र यो निर्वाचनमा केही फरक परेन। हाम्रो मतपत्रहरूको डिजाइन होइन, हाम्रो अब जतिवटा पद छन् त्यो सबैको हुनुपर्ने र कागजको मतपत्र, यो एन्टिसिपेटेड नै थियो कि ढिलो हुन्छ। तर मलाई के लाग्छ भने अघिल्लोभन्दा अघिल्लो त हाम्रो पहिलो प्रयास थियो, पहिलो अनुभव थियो, पहिलो प्रयोग थियो स्थानीय सरकारको, स्थानीय 20 वर्षपछि। त्यो बेलाभन्दा अहिले चाहिँ नि अलिकति चुस्ती छ। अब अधैर्य हुँदाखेरि अब भोटरहरूलाई त सबैलाई छिटो परिणाम आओस् भन्ने छ, अधैर्य हुँदाखेरि त्यही आइन्स्टाइनको ऊ छ नि, अब तातोमा बस्दाखेरि धेरै समय छिटो गए जस्तो लाग्छ अनि खुसी हुँदाखेरि समय ढिलो भए जस्तो लाग्छ, त्यस्तै भएको हो। तर अघिल्लोभन्दा मलाई लाग्छ अघिल्लोको समीक्षा गरेर अघिल्लोबाट पाठ सिकेर जति सम्भव छ आयोगले छिटो गरेको छ र पछि एन्डमा हेर्नुहोला कि अघिल्लो निर्वाचनभन्दा यो मत परिणाम अलि छिटो हुन्छ, अलि अप्ठ्यारो केही अनफोर्सिन केही भएन भने पहिलाभन्दा केही त छिटो हुन्छ, तर छिटो हुन सम्भव चाहिँ छैन।
छिटो हुन्छ, तर
हेर्नुहोस्, त्यो देखिहाल्नु भएको छ नि मतपत्र कस्तो छ होइन, काउन्ट गर्नु पर्यो, गल्ती गर्न भएन होइन।
होइन, जस्तो निर्वाचन त्यो मतदान भइसकेपछि जसरी मतपेटिकाहरू सुरक्षित साथ लगिएपछि निर्वाचनको अब सर्वदलीय बैठक सबैको सहमतिमा मतगणना प्रारम्भ भयो।
हजुर
मतगणना प्रारम्भ भइसकेपछि जसरी पहिला त्यसको अपडेट निरन्तर अपडेट गराइने गर्थ्यो, तर अहिले अपडेट गराइएको छैन। बडा गजब छ के घन्टौँसम्म अपडेट नगराइनु, अर्को प्रतिनिधिहरूलाई अथवा पर्यवेक्षकहरूलाई समेत मतगणनाको स्थलसम्म पनि जान नदिनु, यो त्यति साह्रो डराउनु पर्ने थियो र भने के?
होइन, हाम्रो स्मृति नि गजबको हुँदो रहेछ। अघिल्लो निर्वाचनमा पनि आयोगबाट अपडेट ढिलो आउँथ्यो, किनकि आयोगले त पक्का इन्स्योर गर्छ अनि मात्रै। हामी पनि टेलिभिजनमा बसेर आयोगमा आफ्नो अपडेट होइन कि टिभी च्यानलहरूकै अपडेट हेर्थ्यौँ, किनकि that was faster. त्यो चाहिँ नि स्वाभाविक हो, किनकि आयोगको अपडेट हुन अलि टाइम लाग्छ। आयुक्तहरूले पनि पहिला च्यानलकै हेर्छन् त्यहाँ बसेर, त्यसै गरेका थियौँ।
होइन, आयोगको यसो छ, आयोगको अपडेट आयोगले जानकारी गराउने त्यो मैले भन्न खोजेको होइन कि मतगणना स्थलमा त निर्वाचन अधिकृतले त्यहाँ तोकेको अधिकारी मार्फत त जानकारी गराउन सकिन्थ्यो नि।
हजुर,
हेर्नुहोस् त, त्यो अब हिजै कतिपय मतदान स्थलमा, मतगणना स्थलमा भनौँ न, त्यहाँ पत्रकारहरू बाहिर बसिरहेछन्, पर्यवेक्षकहरू बाहिर बसिरहेछन्, कार्यकर्ताहरू बाहिर बसिरहेछन्, उनीहरूलाई त चासो हुन्छ नि।
होइन, कुरा बुझ्यो। हजुर,
घन्टौँ घन्टौँसम्म नगराउनु भनेको त त्यो त
त्यही हो। अब त्यही हो, निर्वाचन आयोगको के छ भने अलिकति रिजर्भ होइन, धेरै नै प्रेससँग बोली नहाल्ने, कहिलेकाहीँ प्रेस रिलिज निकाल्ने, त्यस्तो किसिमको बनोट छ नि। त्यहाँ मानिसहरू पनि ब्युरोक्राट छन्, फर्मर ब्युरोक्राट छन्, आयुक्तहरू पनि, अरू पनि ब्युरोक्राट छन्। यो स्वभाव नै हो क्या, त्यो छिटो प्रेससँग धेरै प्रेस फ्रेन्डली चाहिँ नि छैन, त्यो कमी चाहिँ छ। तर किन आयोगको काम के छ भने त्यहाँ निर्वाचन अधिकृतहरूको काउन्टिङ कहिले होला भन्ने, प्रेसलाई भनौँला भन्ने कुरा चाहिँ नि सेकेन्ड उसमा पर्छ क्या प्रायोरिटीमा। फर्स्ट प्रायोरिटी चाहिँ नि छिटो गर्ने, एक्युरेट गर्ने, सही गर्ने, गल्ती नगर्ने, त्यो बढी इम्पोर्टेन्ट छ त्यहाँ गणना गर्नेहरूको लागि होइन। निर्वाचन हामीलाई बाहिर बस्नलाई चाहिँ छिटो चासो छ, छिटो भनिदिए हुन्थ्यो भन्ने, त्यसले गर्दा प्रायोरिटी चाहिँ नि फरक पर्यो। अब त्यो अपडेट मात्रै गर्ने कि काम गर्ने, उनीहरूले त काम गर्नु पर्यो नि,
नै अपडेट यसो छ, अपडेट गर्नका लागि त त्यो सबै त्यहाँका निर्वाचन अधिकृतदेखि कर्मचारी सबै खटिन त पर्दैन नि। जति मतगणना भइरहेको हुन्छ त्यो टिपिएको हुन्छ, टिपेको अहिलेसम्मको ल भनिदिए हुन्थ्यो, त्यहाँ गएर 2 मिनट भनिदिँदा केही फरक पर्दैन थियो।
भन्दै हुन्थ्यो। हो,
यतिसम्म कि तपाईँहरूका पालामा हामीले थाहा पाएको त्यहीँ भित्रबाट माइकबाट पनि भन्ने गरिन्थ्यो। अहिले त त्यो पनि छैन।
त्यो चाहिँ नि
मान्छेहरू बाहिर एकदम चासोपूर्वक बसेर, बाहिर मात्र होइन देशले सारा घर घरमा चासोपूर्वक ख्याल गरिरहेका हुन्छन्।
एकदमै
तर कोही कोही ठाउँमा, केही केही ठाउँमा त छ, तर कोही कोही ठाउँमा त साह्रै ढिला सुस्ती, त्यो चाहिँ रेस्पोन्स नगर्ने, प्रहरीले पनि, प्रहरीलाई पनि त्यही अनुसारको निर्देशन दिएको होला, त्यहाँ नजिक छिर्नै नदिने।
र रेस्पोन्स नगर्ने, अपडेट नगरिदिने। होइन, प्रहरीहरूको त खै अब प्रहरीहरूलाई तालिम कतिको पुग्छ, प्रहरीहरूबाट राम्रो काम पनि भएको छ। तर यस्तो हुन्छ हेर्नुहोस् न, काम गर्दाखेरि नि 100वटा काम राम्रो गर्यो, एउटा काम पनि बिग्रियो भने हामी सबै पब्लिकको आँखा त्यो बिग्रेको काममा जान्छ क्या, चाहे त्यो सुरक्षाको होस्, चाहे निर्वाचनमा अहिले खटिएका अरू कर्मचारी हुन्, उनीहरूले 100% डेलिभरी गरे हुन्छ होइन, तर उनीहरूको कहीँ 0.1% पनि कमी भयो भने समाचार त त्यही बन्छ। त्यसैले आयोगले नै अपडेट नगर्नु त पक्कै भनेको छैन। अपडेट हाम्रो अघिल्लो निर्वाचनमा जुन काउन्टिङको अपडेटको कुरा गर्नुभयो त्यो चाहिँ नि गर्न पर्ने हो।
हजुर,
अब कसै कसैले प्रेसर थेग्न सक्दैनन्, कोही कोही स्ट्रेस हुन्छन्, मानिसहरू त हुन् नि सबै, त्यो गर्ने पनि निर्वाचन अधिकृतहरू पनि कसैलाई स्ट्रेस हुन्छ, कसैले गर्न पाएनन् होला, अब त्यो गर्न चाहिँ पर्ने हो।
फेरि सजिलो पनि छ नि अहिलेको प्रविधिमा कागजमा लेखेर गएर बाहिरै मासमा भन्न पनि पर्दैन, प्रविधिको उपयोग गरे पनि हुन्थ्यो नि, त्यही भित्रबाट एसएमएस गरिदिए पनि हुन्थ्यो।
पर्दैन। एसएमएस गर्दै नै हुन्थ्यो, एउटा राष्ट्रिय समाचार समितिलाई को एउटा प्रतिनिधिलाई एसएमएस गर्दै हुन्थ्यो, एउटा
त्यसलाई एउटा मिडिया सेन्टर मार्फत अथवा कि जे गरे पनि गर्न सकिने अवस्था त होइन।
गर्नुहुन्थ्यो। हो,
यहाँ स्वयं अब जर्नलिस्ट भइसकेर लामो समय गरिसक्नु भयो मान्छे होइन, त्यो हिसाबले पनि त्यो हिसाब
त्यो ग्याप चाहिँ छ। यो धेरैजसो हाम्रो सरकारी निकायहरू, संवैधानिक निकाय समेत मन्त्रालयहरू सबैमा हामी प्रेस फ्रेन्डली छैनौँ। के हुन्छ भने इन्फर्मेसन चाहिँ नि हामी के भन्छौँ भने इन्फर्मेसन दिनुपर्छ। जब ग्याप हुन्छ नि इन्फर्मेसन पाउँदैन प्रेसले, अनि स्पेकुलेसन हुन्छ, स्पेकुलेसन भएपछि भ्रम अफवाहहरू फैलिन्छन्। त्यसैले हाम्रो कर्तव्य के हो भने निर्वाचन आयोगको प्रेस अफिसको कि जसरी सकेसम्म इन्फर्मेसनको फ्लो मेन्टेन गरिराख्ने। इन्फर्मेसनको फ्लो मेन्टेन गरेन भने गाह्रो हुन्छ। यो पाठ हामीले धेरैचोटि सिकिसक्यौँ, तैपनि अब प्रेस अफिसलाई हामीले पुरा चुस्त गर्न सकेका छैन जस्तो लाग्यो आयोगमा अहिले पनि।
अहिले पनि त्यो उही परम्परागत खालको
हो, हाम्रो प्रेस विज्ञप्तिहरू नै हेर्नुहोस् न, फलानुले फलानुलाई भेट्यो, छलफल भयो, अनि सेन्टेन्सहरू पनि एकदम लामो लेख्ने, किनकि जो त्यहाँ ब्युरोक्राटहरू छन् उहाँहरूले प्रेस अफिस कसरी रन गर्ने भन्ने ट्रेनिङ गर्नुभएको छैन। प्रेस अफिस रन गर्नलाई एउटा स्पेसल काइन्ड अफ स्किल्स चाहिन्छ।
होइन, त्यो ट्रेनिङ लिएको पनि देखिन्छ कि कहिलेकाहीँ यसो त्यस सम्बन्धी जानकारी लिएको पनि पाइन्छ, सुनिन्छ, तर कार्यान्वयन गर्ने बेला उही के परम्परागत ढर्रा
त्यो एकदमै प्रेस अफिसमा हुने व्यक्तिहरू र त्यहाँ प्रेसमा जुन हाम्रो कर्मचारीहरू छन् र हामीले कन्सल्टेन्टहरू पनि हायर गरेको हुन्छ आयोगमा, तर अलि समयमा नगरेर ढिलो गरेपछि त्यसमा कमी कमजोरी चाहिँ छ। प्रेससँगको जुन खालको इन्फर्मेसनको फ्लो हुनुपर्ने, जुन खालको इन्टरेक्सन हुनुपर्ने, त्यसमा चाहिँ नि कमी हुन्छ। तर प्रमुख आयुक्तले त एकदमै धेरै कुरा गरिराख्नु भएको छ प्रेससँग, he seems quite press friendly.
होइन। उहाँको हकमा उहाँले जति भन्नुभएको छ, जति गर्नुभएको छ, त्यो हिसाबले उहाँलाई कम्प्लेन गर्ने त्यस्तो ठाउँ छैन। तर एकजना मान्छेले उहाँलाई भनेर कुरो त भनेर मात्रै भएन, अपडेट गरेर बस्ने पनि होइन।
उहाँले अपडेट गरेर बस्ने त भएन।
उहाँले निर्वाचनमा कसरी जानुपर्छ, मतदातालाई कसरी के गर्नुपर्छ, प्रेसलाई कसरी गर्नुपर्छ भन्ने कुरो उहाँले भन्दै पनि आउनु भएको छ, अपडेट पनि गराउनु भएको छ आफ्नो ठाउँबाट।
हो,
तर तलबाट गर्नुपर्ने मान्छेले नगरिदिँदाखेरि ढिला सुस्ती
एक्ज्याक्टली नै ढिलै भएको कारण पनि भनिदियो भने प्रेसले पनि बुझ्छ, पब्लिकले पनि बुझ्छ।
हो।
फ्लो अफ इन्फर्मेसन, कम्युनिकेसन चाहिँ भइराख्नुपर्ने, त्यसमा चाहिँ कमजोरी छ आयोगको र यो सिकाइ होला नेक्स्ट अर्को इलेक्सनलाई।
सधैँ सिकाइ यो त तपाईँहरूको पालादेखि पनि त्योभन्दा अगाडिदेखि पनि यस्तो यस्तो कमजोरी भयो, यो सुधार गर्नुपर्ने पक्ष छ है भनेर अन्तर्राष्ट्रिय पर्यवेक्षकदेखि लिएर राष्ट्रिय पर्यवेक्षकसम्मले रिपोर्ट दिएका हुन्छन्।
यस्तो
त्यो रिपोर्ट हुन त त्यहाँ गएपछि पढ्ने
होइन, आयोगले पनि हेर्नुहोस् न, आयोग बडो गजबको संस्था छ त्यो निकाय के जसमा रणनीतिक योजना, पञ्चवर्षीय रणनीतिक योजना बनाएको हुन्छ, भिजन हुन्छ, हरेक वर्ष समीक्षा हुन्छ। निर्वाचन पछि त एकदमै समीक्षाको पुरा साइकल हुन्छ कि हरेक लेभलको समीक्षा हुन्छ र त्यसको सिकाइ पनि हाम्रो कन्सोलिडेट गरेको हुन्छ। तर त्यो समहाउ इम्प्लिमेन्ट गर्न सकेन। प्रेस अफिस चाहिँ नि अझै चुस्त दुरुस्त हुनुपर्ने हो, प्रेस अफिसमा कमजोरी भयो, त्यसैले यो ग्याप भएको इन्फर्मेसनमा। तर त्यो ग्याप भयो, ढिलो भयो भन्दैमा हामीले अब अलिकति हामीलाई अधैर्य भइराखेको छ, छिटो थाहा पाऊँ भनेर, त्यति मात्रै हो। यो this will pass. हाम्रो चाहिँ काममा गल्ती हुनु भएन, काममा कमजोरी हुनु भएन।
त्यो निर्वाचनमा जति सुझावहरू देखिएका कमी कमजोरी सुधार गर्नुपर्ने कुराहरू समेटेर ठुल्ठुला ठेली निर्वाचन आयोगमा पुर्याइन्छ, प्रतिवेदनहरू बुझाइन्छ, पर्यवेक्षकहरूको पनि बुझाइन्छ।
प्रतिवेदन पर्यवेक्षणको
त्यो पढ्ने फुर्सद हुन्छ त्यहाँ?
हुन्छ टङ्कजी, हुन्छ हुन्छ, तर के हुन्छ भने नि, पर्खनुहोस् है, हामीले आयोगलाई गाली गर्नुभन्दा अघि एउटा कुरा के बुझ्नुपर्छ आयोगको भने, आयोगसँग पर्मानेन्ट कर्मचारी हुँदैन, मानव अधिकार आयोग जस्तो आफ्नै क्याडर हुँदैन।
हुन्छ? पढ्ने गरिएको छ त त्यहाँ?
त्यहाँ कर्मचारी निर्वाचनको लागि आउँछन्, तालिम गर्नुपर्छ। ती कर्मचारीहरू पनि 5 वर्षको ग्यापमा आउँदाखेरि कति नयाँ हुन्छन्। जस्तो हाम्रो मतदाता नयाँ भए नि, उनीहरूलाई त पुरा नयाँ फेरि मतदाता शिक्षा चाहियो। त्यस्तै कर्मचारीहरू पनि नयाँ हुन्छन् र कर्मचारीहरूको रिटेन्सन हुँदैन, चुनावपछि कर्मचारीहरू टिक्दैनन्, होइन। तर मेमोरी पहिला पहिला चाहिँ यो इन्स्टिट्युसन मेमोरीको समस्या थियो। 70 सालमा हामी जाँदा पनि केही चाहिँ नि अब धेरै कुरा नयाँ सिस्टमले भयो। हामीले सुनेका थियौँ 70 सालभन्दा अघि जुन हाम्रो प्रमुख आयुक्त हुनुहुन्थ्यो भोजराजजी, उहाँले नै कति सिस्टम बसाउनु भयो, उहाँले कति सिस्टम कसरी बसाउनु भने पानामा लेख्दै, होइन। अनि 70 सालमा हामी जाउन्जेलसम्म 22वटा निर्देशिका भए, होइन। ऐन भयो, ऐनपछि नियमावली, नियमावलीपछि निर्देशिका हुन्छन्। त्यसपछि पनि अब समय हेरेर इमिडिएट रेस्पोन्स गर्दाखेरि आयोगले आदेश सर्कुलरहरू दिन्छ भने धेरै डकुमेन्ट्स हुन्छ, सिकाइ पनि धेरै हुन्छ, सिकाइ कन्सोलिडेट पनि भएको हुन्छ। केही कर्मचारीहरू हाम्रा पुराना पनि छन्। अनि त्यसै रणनीतिक योजनामा सँगै बनाउँदाखेरि पनि लामो समीक्षा हुन्छ, सिकाइहरू छन्। तर त्यो नयाँ आएका कर्मचारीहरू अहिले नै हेर्नुहुन्छ भने त्यो आयोगमा अहिले मैले चिनेको कर्मचारी 3-4 जनाभन्दा बढी छैनन्। सो एभ्रिबडी is new, सबै नयाँ छन्।
सबै चेन्ज भएछ,
र एउटा यो सोच पनि आएको थियो सुधार गर्दाको कुरा गर्दाखेरि निर्वाचनको कि आयोगको आफ्नै क्याडर हुनुपर्छ, मानव अधिकार आयोग जस्तै। त्यसबारेमा पनि धेरै छलफल भयो, तर त्यो सम्भव चाहिँ किन भएन भने निर्वाचन आयोग, मानव अधिकार आयोग र निर्वाचन आयोगको काम एकदमै धेरै फरक छ।
फरक छ।
हामी कहाँ जति संवैधानिक निकाय छन् ती सबैभन्दा निर्वाचन आयोगको काम एकदमै फरक किन छ भने हेर्नुहोस्,
फेरि निर्वाचन हुने त 5 वर्षमा हो।
5 वर्षमा हो, तर काम के छ भने अब अख्तियारको एक किसिमको काम छ, लोकसेवा आयोगको काम हो यति भ्याकेन्सी छ जाँच लिइदिनुहोस्, होइन। मानवाधिकार आयोगको काम हो, मानवाधिकार उल्लङ्घन भयो त्यहाँ गएर अध्ययन गर्ने, प्रतिवेदन दिने, सिफारिस गर्ने। तर निर्वाचन आयोगले त ग्राउन्डमा डेलिभरी गर्छ नि, र 100% डेलिभरी गर्छ, बिना गल्तीको डेलिभरी गर्छ, होइन। अनि त्यो गर्दाखेरि निर्वाचन आयोगको नेचर, कामको नेचर हेर्नुहोस्, एउटा त व्यवस्थापन, लजिस्टिक्स, प्रशासनिक र कारवाही समेत गर्ने, होइन, आचार संहिता छ, अरू कारवाहीहरू कर्मचारीहरूलाई थाहा पाएको बेलामा सब त्यो। अनि क्वाजी जुडिसियल, क्वाजी जुडिसियल भनेको अब दलहरूको झगडाहरू मिलाउने, फैसला गर्ने, यो सबै छ। अनि त्यसबाहेक मतदाता नामावली तयार गर्ने, अनि पब्लिकसँग एकदमै ठुलो इन्टरफेस हुनुपर्ने हो हाम्रो। निर्वाचन शिक्षा, मतदाता शिक्षा, निर्वाचनको बारेमा मानिसलाई बताउने, निर्वाचन आयोगमा लुकाउनु पर्ने केही छैन नि। We can afford to be transparent, तर त्यसमा अलिकति कमी चाहिँ भएछ ट्रान्सप्यारेन्सी र कम्युनिकेसनमा प्रेससँग।
हजुर, अब यहाँले यो निर्वाचनको पर्यवेक्षण पनि गर्नुभयो, विशेष पर्यवेक्षकको रूपमा हुनुहुन्थ्यो र तपाईँ स्वयं आफैले निर्वाचन गराउनु भएको पूर्व निर्वाचन आयुक्त पनि हुनुहुन्छ। यो निर्वाचन, स्थानीय तहको निर्वाचनलाई कसरी यहाँले हेर्नुभयो, कस्तो लाग्यो?
मलाई चाहिँ नि पहिलाभन्दा बेहतर लाग्यो र निर्वाचन हुनु पनि त्यही पर्छ कि हामीले नि पर्फेक्सन भनेर एक ठाउँ, एक आदर्श ठाउँ पुग्न होइन, नो मिस्टेक्स त्यो वाला ठाउँ त 100% त पुगिँदैन। हाम्रो कोसिस के हुनुपर्छ भने हामीले स्ट्राइभ गर्ने, पहिलाभन्दा बेटर गर्ने। अहिले मलाई के लाग्यो भने आचार संहिता उल्लङ्घनका घटनाहरू पनि कम भएका छन् है। रिस्ट्रेन छ प्रचारमा, जसरी पहिला एकदम हल्ला गुल्ला गरेर लाउड स्पिकर लाएर भित्ताभरि लेखेर त्यसो गर्थे, त्यसमा पनि कमी छ। मतदाताहरू पनि अझै जागरुक चेतनशील भएका छन्। मतदाताहरूको ट्रेन्ड नै हेर्नुहोस् न अहिले, अब स्वतन्त्र उम्मेदवारहरूको त पहिला त चान्स नै थिएन। र सबैभन्दा डरलाग्दो कुरा यही थियो कि स्थानीय निर्वाचनमा पनि निर्वाचन खर्च बढेपछि दलको सपोर्ट भएर र खर्च गर्ने चाहिँ नि उम्मेदवार हुन सक्ने, लड्न सक्ने, अरू व्यक्तिहरू स्वतन्त्र खर्च कम गर्ने त्यस्ता व्यक्तिहरू लड्न नसक्ने गर्दाखेरि ग्याप खाडल हुने डर थियो। तर यो मलाई एकदमै खुसी लागेको छ यसपालि पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट छ। आचार संहिता उल्लङ्घनमा पनि कम छ, पब्लिक पनि धेरै अवेर छ, भोटर पनि पहिला हेरिकन
पहिलाको तुलनामा निकै सचेत सचेत छन् नागरिक, मतदाता पनि सचेत भए।
सचेत छन्।
अब यो निर्वाचनलाई पर्यवेक्षण गरिरहँदा यो निर्वाचनका विशेषता, सुधार गर्नु पक्ष त्यो पनि तपाईँले त हेर्नुभयो समग्रमा हेर्दाखेरि। जस्तो निर्वाचन हामी त अब सबै ठाउँमा हेऱ्यौँ नि, यहाँहरूले पनि हेर्नुभयो, यहाँहरू त स्वयं विशेष पर्यवेक्षक भएर पनि हेर्नुभयो, त्यो हेर्दाखेरि कस्तो पाउनुभयो?
मलाई दुई चारवटा खट्केका कुरा छन् जुन कुरा पहिला पनि निर्वाचन आयोगले भनिराखेको छ, हरेक तालिममा सिकाइराखेको छ, तर त्यो कुरा, त्यो उपलब्धि जहाँसम्म हुनपर्ने त्यो हुन सकेको छैन। एउटा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको एक्सेस मतदान स्थलमा। अर्को चाहिँ नि बडो साधारण कुरो छ, महिलाहरूको लाइन छिटो चलाइदिने। हामी जाँदाखेरि एक झन्डै झन्डै 17-18वटा मतदान स्थल हेऱ्यौँ, कहीँ चाहिँ नि महिलाले मात्रै व्यवस्थापन गरेको मतदान स्थल पनि हेऱ्यौँ, कहीँ चाहिँ नि एकदमै छिटो महिलाहरूको लाइन चलेको छ। सानो कुरा हो हेर्नुहोस्, महिला हामीले के भन्छ आयोगले भने तालिम दिँदाखेरि महिलाहरूलाई दुईटा महिलाले भोट हालेपछि एउटा पुरुष गरिदिनुहोस्, महिलाको लाइन छिटो चल्यो भने भोटर टर्नआउटमा ठुलो फरक पर्छ। त्यो महिलाहरू छिटो गएर घर गएर छिमेकी महिलाहरूसँग भन्छन्, छिटो हुँदो रहेछ लाइन त छिटो हिँड, अच्छा तिमी नि जाऊ न भन्ने। त्यसो गर्दा भोटर टर्नआउट त्यो पनि महिलाहरूको बढ्छ। सानो कुरा हो क्या त्यो, त्यहाँको मतदान अधिकृत र सुरक्षाको व्यक्तिहरूले तालिममा भनेको पनि हुन्छ, तर त्यो मैले कहीँ कहीँ इम्प्लिमेन्ट नगरेको पाएँ। र अर्को चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको एक्सेस, अब हामीले 17-18वटामा हेऱ्यौँ, सबैमा राम्रो थियो, दुई ठाउँमा चाहिँ नि असाध्यै नै अप्ठ्यारो ठाउँ थियो त्यहाँ। अब मैले त जान उक्लन गाह्रो थियो भने अब ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अरू अशक्त व्यक्तिहरूलाई त्यो मतदान स्थलसम्म, पोलिङ सेन्टरसम्म, केन्द्रसम्म पुग्न चाहिँ नि गाह्रो थियो। त्यसको दोष हामीले निर्वाचन आयोगलाई दिन सक्दैनौँ। हामीसँग त्यो इन्फ्रास्ट्रक्चर, भौतिक इन्फ्रास्ट्रक्चर त्यस्तो पब्लिक ठाउँहरूकै अभाव छ कि। अब स्थानीय निर्वाचनपछि वार्ड लेभलमा अरू ठाउँहरूमा पनि यस्तो एउटा कमन हल, मल्टिपर्पज हल क्या, क्लबहरूमा कहाँ हुन्छ त्यस्तो ठाउँको अलिकति एक्सेसिबल ऱ्याम्पहरू भएको यस्तो ठाउँको व्यवस्था चाहिँ सोच्नुपर्छ। अब निर्वाचन आयोगले त क्रिएट गर्न सक्ने होइन, भएकै इन्फ्रास्ट्रक्चरबाट छान्ने हो। फेरि निर्वाचन आयोगको अरू पनि लिमिटेसन्सहरू छ, जस्तो मतदान स्थलको डिस्टेन्स र त्यहाँको मतदान केन्द्रमा यति मतदाता हुन्छन्, मतदान स्थल 3 किलोमिटरभन्दा टाढा हुनु हुँदैन आउँदा, किनकि सार्वजनिक साधन हुँदैन, सवारी हुँदैन। त्यो सबै कारणले गर्दाखेरि हामीलाई त्यस्तो पब्लिक भवनको सार्वजनिक भवनको आवश्यकता चाहिँ छ, जुन अपाङ्गता भएका व्यक्तिको लागि एक्सेसिबल होस् र ट्रेनिङको पनि जहाँ त्यहाँ खटिएका छन्, खास गरेर प्रहरीहरू, राम्रो प्रहरीहरू एकदम रेस्पोन्सिभ, सेन्सिटिभ पनि देखेँ, एकदमै इन्सेन्सिटिभ प्रहरीहरूको पनि समाचार आयो।
एउटा आयो नि त, अपाङ्गता भएको व्यक्ति घिस्रिराखेको छ अनि प्रहरीले व्हिल चेयर लान दिएन।
हो।
अब त्यो कुरा इन्भेस्टिगेट गर्नुपर्छ, त्यो त कमन सेन्स हो।
व्हिलचेयर जान पनि नदिएको, त्यो घुसेर जाँदाखेरि हिलो भएर पुरै लछप्पै भएको।
त्यो दृश्य त
त्यो सोच्न पनि कस्तो म्यानेज गर्न नसकेको।
त्यस्तो हुन नपर्ने हो।
त्यति कुरो त त्यो सुरक्षा निकाय मात्रै होइन, त्यहाँ त अधिकारीहरू पनि हुन्छन्, निर्वाचन अधिकृत हुन्छ, उनले पनि त त्यो थाहा नपाउनु त हुन्न नि त्यत्रो।
मतदान अधिकृत हुन्छ। कतिचोटि सुरक्षा निकायका व्यक्तिहरू कोही असाध्यै संवेदनशील पोलाइट हुन्छन्, कोही चाहिँ मै हुँ भन्ने खालका हुन्छन्, नटेर्ने पनि हुन सक्छन्, भन्न सकिँदैन। हुनसक्छ मतदान अधिकृत व्यस्त थिए या अथवा उनले भनेर त्यो प्रहरीले नटेरेको पनि हुनसक्छ। टेर्नु चाहिँ पर्छ। प्रहरी त्यहाँ मतदान अधिकृतलाई सघाउनलाई, सुरक्षा प्रदान गर्नको लागि हो, अटेरी गर्नको लागि होइन।
त्यहाँको प्रमुख भनेको त मतदान अधिकृत हो, त्यो लास्ट हो,
मतदान अधिकृत हो, उसले भनेको is the last word. त्यहाँ त आयोगले पनि केही पनि भनेर इन्टरफियर गर्दैन।
सबै अधिकार त्यहाँ दिएको छ।
मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, मतदान अधिकृत उनीहरू नै आयोगको एक्सटेन्सन हो। उनीहरूले भनेको कुरा प्रहरीले अटेरी गर्नु हुँदैन र प्रहरीले त्यहाँ खटाइएको प्रहरीले किन व्हिल चेयर लान दिएन, म पनि छक्क परेको छु। प्रहरीहरूको असंवेदनशीलता केही केसमा, हुन त यत्रो निर्वाचन गराएका छन् होइन, प्रहरीले सघाएको, प्रहरीले डोरी टाँगेको, प्रहरीले एकदमै संवेदनशील भएर काम गरेको पनि देखेको छ। अब त्यो चाहिँ नि हुन नहुने कुरा थियो। त्यो इमेजले हाम्रो धेरै वर्ष पिछा गर्छ, त्यो जुन इमेज छ त्यो।
मतदाता हजुर हो, त्यसले त त्यो त यहाँ सबैलाई एकदम मार्क गरिरहेको स्वाभाविक हो। अनि जस्तो मतदाताहरूमा सचेतना पनि बढेको, सचेत पनि छन्, सचेत हुँदाहुँदै पनि मतपत्रको ठुलो भएर अथवा मतपत्र त्यस्तै भएर हो कि बदरको सङ्ख्या पनि निकै धेरै आइरहेछ अहिले। बदरको अर्को बदरसँगै अर्को कतिपय मतपत्रमा भित्रसम्म लाइन लाएर भित्रसम्म गएको छ, तर गएर मतपत्र हेरेर उसले एकजनालाई पनि भोट नहालिकन फर्किएको छ। भनेपछि नो भोट राइट यो हुनुपर्छ भन्ने दबाब हो कि के होला जस्तो लाग्छ?
यो त हुनैपर्छ। हेर्नुहोस्, सर्वोच्च अदालतको फैसला छ, निर्देशन छ आयोगलाई अबदेखि निर्वाचन गराउँदाखेरि none of the above option राखेर मात्रै गराउनु भन्ने। यो 70 सालको निर्वाचन लगत्तै आएको फैसला हो। उहाँ पनि प्रधान न्यायाधीश त्यो बेला कल्याण श्रेष्ठ श्रीमान हुनुहुन्थ्यो, हाम्रो विशेष यो पर्यवेक्षणमा उहाँ पनि हुनुहुन्थ्यो।
पर्यवेक्षक हो।
अब यो इम्प्लिमेन्ट गर्न नसकेको कारण चाहिँ नि यसको लागि अहिले कुरा गर्ने कि छुट्टै बहस गर्ने, आयोगले none of the above option राखेर प्रारम्भिक मस्यौदा स्थानीय निकायको निर्वाचन, संविधान नआउँदै आयोग त सधैँ तयारी अवस्थामा बसेका हुन्छ, प्रारम्भिक मस्यौदा आयोगले गर्छ। त्यो प्रारम्भिक मस्यौदामा स्थानीय निकायको मस्यौदामा आयोगले none of the above option राखेको थियो, तर त्यो कसैले झिकिदियो। कसैले झिकिदियो भनेको प्रक्रिया यस्तो हुन्छ, आयोगले निर्वाचन सम्बन्धी ऐनको प्रारम्भिक मस्यौदा गर्छ, त्यसपछि त्यो प्रारम्भिक मस्यौदामा आयोगले आफ्नो सिकाइ, जुन अघि हामीले कुरा गऱ्यौँ नि सिकाइको, समीक्षाको, त्यो अनुभवले गर्दा सुधारका कुराहरू इन्ट्रोड्युस गरेको हुन्छ। अनि त्यसपछि त्यो गृह मन्त्रालय आयोगको लियाजो मिनिस्ट्री हो, त्यसपछि कानुन मन्त्रालय, कानुनमा अब संविधानको कन्फ्लिक्टमा या ल अफ the ल्यान्डको कन्फ्लिक्टमा केही प्रावधान छ कि भनेर भेटिङ गर्छन् कानुन आयोग, कानुन मन्त्रालयमा।
कानुन।
अनि त्यो प्रारम्भिक मस्यौदा गर्दाखेरि हाम्रो कानुन आयोग पनि संलग्न हुन्छ। आयोगमा एउटा कानुन तर्जुमा समिति हुन्छ जसले प्रारम्भिक मस्यौदा गर्छ। अब समस्या कहाँ हुन्छ भने त्यो गृह मन्त्रालयमा कसैले झिकिदिन्छ अथवा केही चेन्ज गरिदिन्छ, कानुनमा आएर चेन्ज गरिदिन्छ। मेरो भनाइ के हो भने निर्वाचन आयोगले जुन कुरा मस्यौदा गर्छ त्यो बेलाको चाहिँ नि राज्य व्यवस्था समितिसम्म पुर्याइदेऊ, त्यसको सब्सटेन्स र कन्टेन्ट चेन्ज नगर। राज्य व्यवस्था समितिमा छलफल हुन्छ, संसदमा जान्छ, त्यसपछि त सांसदहरूले निर्वाचित प्रतिनिधिले
संसदमा गइसकेपछि सांसदहरूले डिसिजन गर्ने कुरा बेग्लै भयो।
बेग्लै भयो। तर त्यो आयोगले प्रपोज गरेको सुधारका दफाहरू पनि झिकिदिने, त्यसलाई चेन्ज गरिदिने, त्यो चाहिँ नि ठिक होइन। जस्तो आयोगले यो महिलाको कुरामा प्रमुख उपप्रमुख 50% उम्मेदवारी दिनुपर्छ भन्ने कुरामा त्यो जुन तल प्रोभिजो छ नि, एउटा मात्रै हुँदाखेरि चाहिँ नि यो लागू हुँदैन यो प्रावधान।
त्यो जहाँसम्म my memory serves me right, त्यो आयोगको मस्यौदामा थिएन। त्यो कसैले हुलाकी, गृह मन्त्रालय हुलाकी हो, त्यहाँ कसैले जान्ने भएर कि त हाल्यो कि कानुन मन्त्रालयमा कसैले त्यो प्रोभिजो थप्यो। अब आयोगले के गर्छ भने राज्य व्यवस्था समितिमा पनि हाम्रो कानुनको साथीहरू गएर बहस गर्नुहुन्छ, आफ्नो कुरालाई डिफेन्ड गर्नुहुन्छ, आयुक्तहरूले पनि गएर डिफेन्ड गर्छौँ। तर त्यो कुरा हेर्नुहोस्, त्यो कुरा एउटा प्रोभिजो यसपालि नभएको, त्यो प्रोभिजो नभएको भए आज परिस्थिति अर्कै हुन्थ्यो। त्यो प्रोभिजोले गर्दा र गठबन्धनले गर्दाखेरि हाम्रो अघिल्लो निर्वाचनको जुन महिला प्रतिनिधित्वको प्रमुख उपप्रमुखको उपलब्धि थियो नि, त्यसमा कमी आउने भयो यसपालि।
अहिले कमी आउने हो। त्यो चाहिँ अलि त्यो ऐनको पनि, ऐनले भनेर मात्र पनि हुँदो रहन्छ, किनभने राजनीतिक दलहरूले आफ्नो तर्फबाट भूमिका अलिक प्रभावकारी निर्वाह गरेनन् भने पनि त्यो चाहिँ कमजोरी देखिँदो रहेछ भने देखिँदैछ, अब परिणाममा देखिँदैछ।
ऐनले नै प्रोभिजो राखिदियो क्या तल। एकदमै एकदमै हजुर हजुर, दलहरूले चाहेको भए त्यो प्रोभिजो जे भए पनि दलहरूले नै बनाएको संविधान हो, संविधानको मर्म बुझेका छन्, समावेशी समानुपातिक समावेशीको कुरा गरिरहेछौँ नि हामीले। त्यसैले कहीँ कहीँ अब दुईटा पुरुष नै उठाए पनि गठबन्धनले गर्दाखेरि त्यो मेकअप गर्न सक्थे क्या, अर्को ठाउँमा पुरा नेसनल पिक्चर हेरेर अर्को ठाउँमा महिला महिला उठाउँथे र महिला कहिलेकाहीँ 60% 70% पनि भइदिए के बिग्रिन्छ। यत्रो सैकडौँ वर्षदेखि 99% 100% पुरुषहरूले प्रतिनिधित्व गरिरहेछन्, सरकार चलाइराखेका छन्, राज्य चलाइराखेका छन्। यदि महिलाले कुनै कहिलेकाहीँ स्थानीय सरकारमा 70% 80% भए के बिग्रला त नि, त्यो त झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
बढी भएर बिग्रेन, कमी त हुने भएन, बढी भएर।
बढी भएर बिग्रँदैन, स्थानीय सरकार त झन् राम्रो हुन्छ। हेर्नुहोस् अहिलेसम्म हेर्नुहोस् न, अब एकदमै नयाँ एक्सपेरिमेन्ट थियो, उपप्रमुखहरू उपमेयरहरूले एउटा दुईवटा, अब हेर्नुहोस् पर्फेक्सन हुँदैन, मैले अघि पनि भने, तर हामीले कामको उ गरौँ त इभ्यालुएसन, कति छिटो अनचार्टेड कोर्स जहाँ कुनै अगाडि बढेको कुनै गाइडेन्स छैन, त्यो नयाँ प्रयोगमा राम्रै पर्फर्म गरेका छन् नि त।
हजुर।
नै कमी कमजोरी नभएको होइन, तर कन्सिडरिङ it was a नयाँ प्रयोग थियो, महिलाहरूले पहिला त्यो ठाउँमा त्यस्तो काम गरेका थिएनन्, त्यस किसिमको हाम्रो सामाजिक हुर्काइ पनि हुँदैन छोरी मान्छेहरूको, प्रशासनिक अलि त्यस्तो कुराहरूमा एभोइड नै गरे हुन्छ नि महिलाहरूलाई, अलिक खरिक अजब गजबसँग प्रोटेक्ट गरे जस्तो केही जस्तो त्यो एक्सपोजर दिन नपाएको, एक्सपोजर नभएको हुन्छ नि धेरैजसो महिलाहरू।
अर्को हजुर,
तर राम्रो पर्फर्म गरे हेर्नुहोस्,
होइन, राम्रो गरेर देखाए। फेरि उपप्रमुखहरू प्राय धेरै यसभन्दा अगाडि पनि महिला धेरै हुनुभयो, जिम्मेवारी पनि अदालतको काम पनि थियो, न्यायिक समितिको संयोजक।
झन् धेरै भयो,
वास्तवमा भन्नुहुन्छ भने अदालत जानुभन्दा अगाडि स्थानीय तहमा सम्पूर्ण न्यायको काम, न्यायिक क्षेत्रको काम त्यहीँबाट गर्नु पर्थ्यो र भूमिका पनि महत्त्वपूर्ण वास्तवमा थियो।
अरू एकदमै थियो।
त्यो भूमिका निर्वाह गरेको पनि देखियो। त्यो भूमिकासँगै स्थानीय सरकार भनेको वास्तवमा जनताको वार्डदेखि लिएर गाउँपालिका, नगर, महानगरपालिका जनताको दैनन्दिन काम गर्ने ठाउँ।
हजुर।
पहिला अब त्यो माथिसम्म सरकारसम्म एकदमै जरुरी भए मात्र जानु पर्यो, नभए धेरै काम त्यहीँबाट हुन सक्ने भएको हुनाले स्थानीय तहले आफैले आफ्ना लागि जनप्रतिनिधि चुन्ने ठाउँ भएको हुनाले त्यो ठाउँमा राजनीतिक दलको प्रतिनिधित्वभन्दा पनि बढी स्वतन्त्र व्यक्ति हुँदाखेरि प्रभावकारी हुन्छ भन्ने कतिपय देशमा त्यो छ पनि। हाम्रो नेपालमा पनि त्यसो भइदियो भने बढी प्रभावकारी हुन्छ भन्ने एक खालको भनाइ आउने गरे पनि छ। तपाईँले हेर्दा कस्तो पाउनु भएको छ? त्यो गर्दा हुन्छ, बेस हुन्छ कि बेस हुँदैन? तपाईँ स्वयं निर्वाचन पनि गराउनु भएको एउटा विज्ञको हिसाबले, पत्रकारिता क्षेत्रको पनि अब सिनियर मान्छे, हरेक हिसाबले हेर्दाखेरि त्यो गर्दा राम्रो होला कि नहोला?
हेर्नुहोस्, हामी कहाँ दलहरूलाई पुरै हटाएर चाहिँ निर्वाचन होला स्थानीय भन्ने त्यो चाहिँ नि अलिक इम्प्र्याक्टिकल हुन्छ, किनकि दलहरूको प्रेजेन्स ग्रासरुटसम्म छ। त्यसैले यो उम्मेदवारहरू स्थानीय निर्वाचनका स्वतन्त्र उठ्ने, तर ती पनि कहीँ न कहीँ दलसँग केही न केही अफिलिएसन कसै न कसैको हुनसक्छ, होइन?
त्यो त हुन्छ होइन, उनीहरूले सपोर्ट पनि गर्छन्, माथि त हुँदै हुँदैन, स्थानीय तहमा सपोर्ट त गर्छन्, स्वतन्त्र उम्मेदवारलाई मेरो सपोर्ट छ भन्न सक्छ।
हो, एक्ज्याक्टली। हो, अलि विकेन्द्रीकृत चाहिँ हुनुपर्ने हो यो। अब स्थानीय लेभलबाटै को उम्मेदवार हुने भन्ने डिसिजन हुने, दलका मान्छे पनि छन् भने दलको कन्ट्रोल चाहिँ अलिक कम गरेर यो होल प्रक्रिया जुन छ नि उम्मेदवारको मनोनयनदेखि त्यसमा प्रयास पनि भएको छ दलहरूले, तर त्यो अझै यिनीहरूमा यो दलकै प्रतिनिधि उठेको, दलकै उम्मेदवारको मनोनयन हुँदाखेरि पनि त्यो डाइरेक्ट कन्ट्रोल कम हुने र स्वतन्त्र उम्मेदवारहरू बढी उठ्ने, किनकि स्थानीय सरकार भनेको बढी चासो चाहिँ विकासको, त्यही स्थानीय कुराको स्थानीय विकासको चासो हो नि मुख्यतः। त्यो चाहिँ नि व्यक्ति पनि स्थानीय हुने, उम्मेदवार पनि स्थानीय हुने, उनीहरूसँग सिधा उनीहरू अकाउन्टेबिलिटी पनि त्यही आफ्नै मतदाताहरूको लोकल स्थानीयवासीहरूको सँग अकाउन्टेबिलिटी हुने भएको हुनाले यो अलिकति विकेन्द्रीकृत चाहिँ हुनुपर्छ दलको उम्मेदवारी र स्वतन्त्रहरू अझ बढी उठ्नुपर्छ।
राजनीतिक दलहरूको जुन कन्ट्रोल हुने थिएन भन्ने कुरा नि, जस्तो अब बहुदलीय व्यवस्थामा यहाँले भने जस्तो त्यो सम्भावना त कतिको हुन्छ थाहा छैन, तर सङ्घ प्रदेशमा त त्यो सम्भावनै छैन, नभए त राजनीतिक दल किन चाहियो, बहुदलीय व्यवस्था किन भन्नु पर्यो। तर स्थानीय तहमा, स्थानीय सरकारमा चाहिँ त्यसो भइदियो भने कमसेकम तिनीहरूलाई काम गर्नलाई सहज हुने र राजनीतिक दलले धेरै कन्ट्रोल गर्न नपाउने भएको हुनाले त्यो सहज अलि राम्रो हुन्थ्यो कि भन्ने मात्रै।
दलहरू त चाहियो, तर बिस्तारै त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई। यसको यो स्थानीय सरकारको प्रकृति नै यस्तो छ, यति पावरफुल छ कि यो बिस्तारै यो विकेन्द्रीकरण हुन्छ र स्वतन्त्रहरू पनि बढी आउँछन् जस्तो लाग्छ मलाई अब आउने चुनावहरूमा।
आउने चुनावमा बढी सम्भावना देखिन्छ, ट्रेन्ड पनि त्यस्तै खालको देखिएको छ, मान्छेले चेन्ज खोजेको छ, राजनीतिक दलका एक खालका नेताहरूलाई मात्र किन भन्ने पनि हुँदो रहेछ।
अहिलेको ट्रेन्ड पनि हेर्नुहोस् न, त्यो अनि कुनै मतपत्रमा छाप्न लाइकन फर्किने होइन, खाली मतपत्र दिने, यसको मतलब हामी हाम्रो मतदाताहरूलाई नोटा चाहिएको छ, नन अफ the above option चाहिएको छ, स्वतन्त्र चाहिएको छ, उम्मेदवारहरू परिवर्तन खोजेको छ स्थानीय सरकारमा, एकदमै स्पष्ट छ यो।
त्यो खाली मतपत्र भनौँ न, कति हामीले खाली पत्र देख्यौँ। यो निर्वाचनमा मतदाता परिचय पत्र भएर पनि कैयौँले मतदान गर्न पाएनन्। मतदाता परिचय पत्र छ तर त्यहाँ मतदाता नामावली छैन। कोही कोही ठाउँमा मतदाता परिचय पत्र एउटा मतदान केन्द्रका लागि भनेर लेखेको छ, त्यहीँ जान पर्यो। पछि बुझ्दै जाँदा मतदान सकिएपछि अर्को ठाउँमा त्यो नाम परेको पनि देखियो। त्यो अब निर्वाचन आयोगको कमजोरी हो कि अथवा त्यो त्यसको त्यो प्रक्रियामा गलत हो कि, त्यस्तो पनि त्यो एकदमै अब भनौँ न, एकजना हामीले देख्यौँ, बल्ल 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 गएको छ त्यहाँ क्रियापुत्री सेतो कपडामा 8-10 दिन भएको छ, मतदान गर्न भनेर गएको छ, मतदान परिचय पत्र आफ्नो साथमा छ तर मतदान नगरिकन फर्क्यो।
मलाई के दुईटै कुरा छ र पब्लिकले पनि हेर्नुहोस्, यसको यो अवस्थाको लागि धेरै पक्ष जिम्मेवार छन्। कहीँ यो रेयर हुन्छ, कम हुन्छ, तर यो हुन नहुने कुरा हो। के हुन सक्छ एउटा भने हेर्नुहोस्, नामावली चाहिँ नि निर्वाचन आयोगले जुन मतदाता नामावली बनाउँछ त्यो डिडुप्लिकेसन गर्ने, त्यसलाई अपडेट गर्ने, अनिखेरि त्यो कलेक्सन गर्ने यो अभियानका रूपमा निर्वाचन मितिको घोषणा हुनु केही महिना अघिदेखि नै सुरु हुन्छ।
हजुर।
यसमा अलिकति कानुनको पनि कमजोरी छ। हाम्रो कानुनले के भन्छ भने जुन दिन निर्वाचन मितिको घोषणा हुन्छ त्यो दिनदेखि निर्वाचन के अरे मतदाता नामावलीमा नाम दर्ता गर्ने काम रोकिन्छ त्यो दिनदेखि। निर्वाचन आयोगको त्यो बेला के माग थियो, त्यो बेला म थिएँ त्यहाँ, र हामीले के भनेका थियौँ भने हामीसँग क्यापासिटी छ, हामीसँग रिसोर्सेस पनि छ, क्यापासिटी पनि छ, हामी यो मतदाता नामावलीको नाम कलेक्सन गर्ने काम अझ पछिसम्म गर्न चाहन्छौँ, किनकि कतिपय मतदाताहरू त मतदान के अरे निर्वाचन मितिको घोषणा भएपछि अनि नामावलीमा नाम लेखाउन आउँछन् या खोज आफ्नो सोधपुछ गर्न आउँछन्। अब ऐनले नै त्यही दिनदेखि बन्द गर्ने भनिदियो। हेर्नुहोस्, जुन दिनदेखि निर्वाचन मितिको घोषणा हुन्छ त्यो दिनदेखि मतदाता नामावली अपडेट हुँदैन। यो यसमा बदलाव ल्याएर हामीले अझ 15 दिन अथवा 3 हप्ता समय अरू दिनुपर्छ मतदाता नामावली अपडेट गर्न, निर्वाचन आयोग त्यसको लागि तयार छ। तर फेरि 120 दिन निर्वाचन गराउनलाई चाहिन्छ भन्छ आयोगले, अब 80 दिनमा गराइदेऊ, 90 दिनमा गराइदेऊ भन्दाखेरि यो धेरै प्रेसर चाहिँ नि सकिँदैन।
समय हो।
त्यो एउटा कारण हुन छ। एउटा त मतदाता पनि जागरुक हुनु पर्यो, मेरो कुन ठाउँमा छ भनेर बुझ्नु पर्यो। आयोगले नामावली चाहिँ नि
नै मतदाताले त कसरी उसँग कार्ड छ, कार्डमा तिम्रो मतदान केन्द्र यहाँ भनेर कार्डमा लेखेको छ, ऊ कहाँ खोज्न जाने?
उसको त्यही मतदान केन्द्रमा हुनु पर्यो।
त्यही मतदान केन्द्रमा जाने हो, ऊ त खोज्न जान त सक्दैन नि।
यसको कारण के हुन सक्छ? नामावलीकै समस्या हो। कति चाहिँ नि मैले अलिअलि परिचय पत्र जुन पठाइयो त्यसलाई नै सर्ट गर्नलाई त्यहाँको मतदान अधिकृतलाई धेरै समय लाग्यो भन्ने पर्यवेक्षणमा सुनेको थिएँ। त्यहाँ यसो घुम्दा ओर्दा त्यो यसलाई चाहिँ अलिकति चुस्त बनाउनु पर्छ। यस्तो अवस्था एउटा पनि मतदाता चाहिँ नि डिप्राइभ हुनु भएन। यो पहिला पनि यो समस्या ठुलो थियो। हेर्नुहोस्, यो मतदाता नामावली जुन निर्वाचन आयोगले बनायो र मतदाता परिचय पत्र, यसले धेरै काम चाहिँ नि अब दोहोऱ्याएर मतदान गर्न जान्थे, यो परिचय पत्रले रोक्यो होइन। यस्तो कुराहरू सुधार पनि भए, तर नामावली चाहिँ सकेसम्म शुद्ध गर्ने त्यो प्रायोरिटी आयोगको सधैँ रहन्छ। यो एउटा एउटा जुन छुट भयो, यो के कारणले भयो, आयोगले पक्कै पनि समीक्षा गर्नेछ, समीक्षा गरेर सुधार गर्नेछ।
विगतमा भन्दा यसपटक मतदान गर्नेहरू कम देखिए। जस्तो भनौँ न, काठमाडौँ महानगरपालिका जस्तो एउटा सचेत सहर, प्रमुख सहरमा समेत जम्मा 52% मत खस्नु भनेको त आधा जनसङ्ख्याले मतदान गरेनन्।
गरेन।
ठिक छ, कतिपय होला, कतिपय युवाहरू बाहिर गएका होलान्, कोही मान्छे बाहिर गएका होलान्, बेग्लैको पाटो होला, तर पनि त्यति सबै त गएको पनि हुँदैनन्। यहीँ भएर पनि मतदान गर्न नगएको कि त्यो निर्वाचनलाई पनि क्वेसन चिन्ह भनौँ न, परिणाम एउटा जनप्रतिनिधि छानिने कुरा त तिमीलाई छानेको जनप्रतिनिधि, तिमीलाई छानेको जनप्रतिनिधि तिमी त जम्मा 52%ले पो छानेको त भन्ने
52मा पनि उसलाई छान्ने त अझ सानो प्रतिशत छ।
अझै सानो प्रतिशत त होइन। अथवा मतदान गर्न जति गए त्यो त मतदान गर्न गएपछि त कतिपयले अन्त हाले, कतिपयले अन्त हाले, तर हामीले 52%लाई मेजर मान्नै पर्यो। मान्दाखेरि पनि त्यो त धेरै 48%ले मतदान नगर्नु भनेको त के कारण होला जस्तो लाग्छ?
हो, किनकि त्यो पब्लिक म्यान्डेटको लेजिटिमेसी नै क्वेसन भयो र यस्तै यति कम यो हुँदैन थियो। यो मलाई पनि आश्चर्य लागेको छ। आयोगले पनि समीक्षा गर्ला। एउटा त हेर्नुहोस्, अघिल्लो निर्वाचन पहिलोचोटि 20 वर्षपछि भएको हुनाले धेरै नै उत्साह थियो।
थियो।
अब विकसित मुलुकहरूमा चाहिँ यस्तै नै हुन्छ मतदानको, यो काठमाडौँ भएर पनि होला, भोटर टर्नआउट अलिक कम हुन्छ विकसित मुलुकहरूमा र विकासशील र कम विकसित अल्प विकसित मुलुकहरूमा भोटर टर्नआउट धेरै हुने ट्रेन्ड छ। नेपालमा त हामी एकदमै पोलिटिक्ससँग प्रिअक्युपाइड, एकदम हाम्रो अब्सेसनै छ नि। हाम्रो अखबारको फ्रन्ट पेज नै हेर्नुभयो भने पोलिटिक्स बाहेक त्यो फ्रन्ट पेजमा अरू केही हुँदैन। सो भोट हाल्न चाहिँ नि किन गएनन् भने यो कमी किन आयो भन्ने कुरा यो चाहिँ नि समीक्षा गर्न पर्ने कुरा हो। किन अब एउटा कारण त्यही हुनसक्छ कि पहिलोचोटि 20 वर्षपछि भइराखेको थियो, अघिल्लोमा एकदमै धेरै उत्साह भयो, के नै हुन्छ भन्ने।
उत्साह थियो।
यसको कारण डिसइल्युजनमेन्ट नै हुनसक्छ। None of the above option हो, none of the above option यदि हाम्रो मतपत्रमा भएको भए सायद भोटर टर्नआउट बढ्थ्यो।
अहिले जो आए पनि यस्तै हो, के जानु भन्ने पनि पर्या हुनसक्छ। तर पनि मतदान गर्न जाने पुरुषभन्दा महिला नै धेरै धेरै देखिए होइन त। यहाँ पनि अब पर्यवेक्षणको रूपमा गएर हेर्नु पनि भयो।
त्यो चाहिँ नि मैले फिगर देखेको, महिलाहरू उति उति नै थिए, बराबरी नै थियो। त्यो त एउटा फर्म हुन्छ मतदान गर्ने बेलामा, त्यो बेला मतदान अधिकृत त्यहाँको ड्युटी अफिसरले टिक लाउँछ कति महिला कति पुरुष, त्यो चाहिँ नि अहिले आइसकेको छैन त्यो फिगर।
तर अहिलेसम्म आएको जानकारी अनुसार, प्रारम्भिक अनुमान अनुसार पुरुषभन्दा महिला बढी गएको देखिएको छ।
महिलाको भोटर टर्नआउट महिलाहरूको त्यो त राम्रो लक्षण हो।
राम्रो
महिलाले जुन दिन आफ्नो भोटको पावर थाहा पाउँछन्, बुझ्छन्, हामी सबै पब्लिकले, आम मतदाता पनि महिला हुन् पुरुष हुन्, त्यो मतदाता जुन दिन जागरुक हुन्छ त्यसपछि हो लोकतान्त्रिक संस्कारहरूको लोकतान्त्रिक संस्कार संस्थागत हुने, हाम्रो त्यो मूल्यहरू, मान्यताहरू, यो लोकतन्त्रलाई बुझ्ने, मतदानको महत्त्व के छ, निर्वाचनको महत्त्व के छ, सुसूचित भएर मतदान गर्ने त्यो ट्रेन्ड आउँछ। त्यसो भएपछि महिला बढी हुनु त राम्रो लक्षण हो, तर भोटर टर्नआउट ओभरअल घट्नु चाहिँ नि राम्रो होइन। यसको त्यही कारण हुनुहुन्छ। एउटा काठमाडौँमा मानिसहरू अलि एजुकेटेड छन्, विकसित मुलुकहरूमा कम हुन्छ भने नि मैले, त्यसैले त्यो एप्याथी हुन्छ क्या, भोटर एप्याथी। पढे लेखेका मान्छेहरू आर्म चेयरमा बसेर डिस्कसन गर्न चाहन्छन्, तर गएर भोट दिन चाहिँ नि उनीहरूलाई अप्ठ्यारो लाग्ने या आपसमा बोस्ट गर्ने क्या, मैले त भोट दिन्न, कहिले पनि दिन्न, राजनीति त फोहोर छ, गन्दा छ। अरे तिमीले फोहोर गन्दा हुन दिएछौ र त गन्दा छ नि, why don't you go and become a part of it, सफा गरौँ न त, होइन?
यो अघि भन्यौँ नि, हामीले चर्चा गऱ्यौँ, एउटा राष्ट्रिय दैनिक अखबार जत्रो मतपत्र छ, मान्छे त्यो देख्दै अन्यलता, अब एकदमै सचेत नागरिकले हेर्दाखेरि पनि समय त लाग्छ नै, तर सिकाएर पठाउँदा पनि कता कता हालौँ कता कता हालौँ भन्ने भएर कैयौँ भोट बदर भएको पनि देखिरहेछ। मतगणनाबाट आएको परिणामअनुसार बदर पनि त्यही कारणले भएको होला। कहिलेकाहीँ थोरै बदर त हुन्छ, तर यसपटक अलिक बदर हुने सम्भावना त्यो मतपत्र ठुलो भएको कारणले हुन त। अब समय निर्वाचन आयोगले पनि भनेको छ हामीले पर्याप्त समय पाएनौँ, उम्मेदवारी दर्ता गरिसकेपछि मतपत्र छाप्न पाएको भए त्यो मतपत्र त्यत्रो पनि हुने थिएन होला, त्यति ठुलो हुने थिएन होला। एउटा पक्ष त्यो भयो, खर्चिलो खर्चिलो भयो, समय समय बर्बाद भयो, त्यो कुरो सबै थाहा छ। र पनि निर्वाचन आयोग, सरकार विद्युतीय मतदानमा जान किन प्रयास गर्दैन?
यो सबैको सोल्युसन चाहिँ नि विद्युतीय मतदान हुन्छ। विद्युतीय मतदान भएपछि तपाईँको बदर पनि भएन, होइन? अनि धेरै कुरा रिजल्भ गर्छ। तर यसमा कम्प्लिकेसन्स किन छ, जबकि पाइलट गरिसकेका छ निर्वाचन आयोगले विद्युतीय मतदान काठमाडौँको कन्स्टिट्युएन्सीमा भनेपछि यसलाई हामीले किन अगाडि बढाउन सकेनौँ? यो पनि बडो सोच्ने प्रश्न हो। हेर्नुहोस्, जस्तो नोटा किन राख्न सकेनौँ, किन इभिएमको प्रयोग गर्न सकेनौँ, यिनीहरूको बारेमा हामीले सोच्नुपर्छ। यो समस्या किन आएको हो भने नि आयोगलाई ब्लेम गर्न मिल्दैन। आयोगलाई निर्वाचन सक्ने बित्तिकै कर्मचारीहरू पनि छोडेर हिँड्छन्, आयोगसँग निर्वाचन सक्ने बित्तिकै बजेट एकदमै कम हुन्छ, होइन? यस्तो यो छलफल गर्नको लागि त कर्मचारी टिक्नु पर्यो, आयोगसँग बजेट पनि हुनु पर्यो, आयोगसँग कलम किन्ने बजेट पनि हुँदैन, पेट्रोल हाल्ने बजेट पनि हुँदैन। त्यसपछि अनि के हुन्छ भने निर्वाचन शिक्षाको कुरा। अब हेर्नुहोस्, मतदाता शिक्षा भनेको त मतपत्र पट्याउने कसरी, कहाँनिर स्ट्याम्प गर्ने भन्ने भयो। निर्वाचन शिक्षा, निर्वाचनको महत्त्व लोकतन्त्रमा, आवधिक निर्वाचनको महत्त्व, हामीले के हेर्नुपर्छ, कसो त्यो शिक्षा त हाम्रो अलिकति करिकुलममा हुन्छ, त्यो चाहिँ अनगोइङ शिक्षा हुनुपर्ने नि। त्यसको लागि निर्वाचन आयोगलाई त निर्वाचन नभएको वर्षहरूमा पनि बजेट चाहिन्छ। निर्वाचन सक्ने बित्तिकै निर्वाचन आयोगलाई सबैले बिर्सन्छन्। अहिले हामी निर्वाचन आयो, अब मतपत्र बदर भए इभिएम किन ल्याइएन भन्छौँ। तपाईँले भन्नुहोस् न, किन ल्याइएन होला इभिएम? इभिएमको जब पाइलट गरिसकेका छ, दलहरूमा पनि कहीँ विरोध छैन, एक उनीहरूले आफ्नै महाअधिवेशनमा पनि इभिएमका प्रयोग गरिराखेका छन्, त्यो भारतबाट आएका राम लक्ष्मणका। भने इभिएम ल्याउनलाई हामीलाई के अप्ठ्यारो पर्यो? यसको लागि के गर्नुपर्छ भने नन इलेक्सन पिरियडमा यसको तयारी गर्नुपर्छ। पहिलो त सबभन्दा निर्वाचन मिति तोक्ने काम चाहिँ निर्वाचनको हुनुपर्छ, निर्वाचन आयोगको। खर्च पनि घट्छ, निर्वाचन आयोगले गर्ने खर्च पनि यदि मिति आफैले तोक्यो भने घट्छ, किनभने प्लान गरेको काम र प्लान नगरेको काममा फरक हुन्छ। हामी जाउँ न कसै कहाँ मिठाई पसलमा जाउँ, भनौँ कि भोलि अर्डर छ मेरो, भोलि नै मलाई यतिवटा सर्टन मिठाई बनाइदे भन्नु र एक हप्तापछि बनाइदे भन्नुमा त्यो चार्ज फरक हुन्छ इमर्जेन्सीको। टेलरकै जानुभयो भने भोलि नै लुगा चाहियो भन्यो भने 3 दोबर पैसा लिन्छ, हप्ता दिनपछि चाहियो। आयोगलाई पहिले नै हामी यो मितिमा निर्वाचन गराउँछौँ, त्यो अनुसार हामीलाई यति बेलादेखि बजेट चाहियो, अनि यसरी हामी प्लान गरेर खरिद गर्छौँ, सामग्री व्यवस्थापन गर्छौँ, कर्मचारीहरूको तालिम गर्छौँ भन्दा हरेक कुरा मितव्ययी हुन्थ्यो। जहिले पनि मिति थाहा हुँदैन आयोगलाई, मिति तोकेको भोलि या पर्सिपल्टदेखि बल्ल बजेट आउँछ।
त्यो मिति पनि कसरी तोकिन्छ भने आयोगले 120 दिन चाहिन्छ, हाम्रो बफर छैन बिचमा, एउटा काम पनि बिग्रियो भने त्यो सबै के अरे पहिरो गए जस्तो हुन्छ, त्यस्तो हुन्छ। हामी सक्दैनौँ बाबा, हामीलाई 120 दिन चाहिन्छ भन्दा भन्दै जहिले पनि 90 दिन, 90 भन्दा पनि घटी दिनमा गराइदेओस् भन्ठान्छ सरकारले। हेर्नुहोस्, यो चाहिँ नमिलेकै हो। यो निर्वाचन मिति आयोगले तोक्ने हो सरकारको सल्लाहमा। हामी कहाँ उल्टो के भएको छ, सरकारले तोक्ने आयोगको सल्लाहमा। आयोगले त के सल्लाह दिन्छ? आयोग त निर्वाचनै गराउन बस्या हो।
आयोगले सल्लाह दिए बमोजिम पनि अझै नहुने गरे पनि छ, पछाडि गर्ने गरे पनि छ।
होइन, सल्लाह त आयोग सरकारले दिने हो कि हामीसँग तयारी छ कि छैन, सरकारको बजेट हेर्नु पर्यो, सरकारका कर्मचारीहरू हेर्नु पर्यो, त्यसको लागि सरकारसँग आयोगले सल्लाह लिने हो। मिति चाहिँ आयोगले तोक्नुपर्ने। त्यो गर्यो भने धेरै समस्या रिजल्भ हुन्छन् र इभीएम आयो भने इलेक्ट्रोनिक भोटिङ मेसिन, यो बदरमत सब सब रिजल्भ हुन्छ। काउन्टिङको यत्रो टाइम लाग्दैन, भोलिपल्टै परिणाम आउँछ। अनि यसरी हामीले आयोगले के गरेको, चुस्त गरेन, यो गरेन भनेर यहाँ बहस नै गर्नु पर्दैन थियो।
अब अन्तिममा यो निर्वाचनलाई यहाँले नजिकबाट हेर्नु पनि भएको छ। यो निर्वाचनलाई हेरेर मतगणनासम्मको र मत परिणामसम्मको कैयौँ ठाउँमा त मत परिणाम घोषणा पनि भइसकेको छ। अब यसलाई अझै व्यवस्थित, अझै सुधार गरेर जानका लागि के गर्नुपर्छ सुझावको रूपमा?
सबभन्दा पहिला हामी सबैको इन्ट्रेस्ट, सञ्चार माध्यम, नागरिक समाज, सरकारले निर्वाचन आयोगलाई निर्वाचनपछि बिर्सिनु हुँदैन। यो अनगोइङ इलेक्सन भनेको एउटा साइकल हो क्या, यो चक्र हो। निर्वाचन भएको र इलेक्सन पिरियड र नन इलेक्सन पिरियड हुन्छ। यो चाहिँ नि आवधिक निर्वाचन हुने लोकतन्त्रमा निर्वाचन भनेको चक्र हो, यसलाई चक्र भनेर बुझ्नुपर्छ। हाम्रो प्रब्लम के छ, हाम्रो गल्ती के छ भने हामी निर्वाचन सकिने बित्तिकै निर्वाचनमा सुधारका कुराहरू, के समस्या छन् त्यो कुराहरूमा हामीले ध्यानै दिँदैनौँ। जब मिति तोकिन्छ त्यसपछि मात्रै हाम्रो निर्वाचन आयोगको बारेमा हामीले सोध्छौँ। निर्वाचन आयोगले किन गरेन, त्यो बेला पनि त आयुक्तहरू त्यहीँ छन्, केही कर्मचारीहरू त छन् त्यहाँ। त्यहाँ कस्ता कर्मचारीहरू रहन्छन् भने जो चाहिँ नि पछि जाँच दिनलाई तयारी गर्ने, अलि काम नभएको बेलामा पढ्ने, होइन, त्यस्ता खालका त्यो, या अथवा अरू कुनै कारणले काठमाडौँमै बस्नुपर्ने या त्यही जिल्लाको निर्वाचन कार्यालयमा बस्नुपर्ने त्यस्ता व्यक्ति मात्रै रहन्छन् जो काम गर्न चाहन्छन्। एकदमै राम्रो कर्मचारीहरू पनि आउँछन्, रहन्छन् पनि, केही छन् हाम्रो, नत्र त निर्वाचनै सम्भव हुँदैन थियो इन्स्टिट्युसनल मेमोरी नभएको भए। डकुमेन्टेसन छ, सिकाइ छ, कन्सोलिडेट गरेका छ, रणनीतिक योजना छन्, पहिला निर्वाचनहरूका डकुमेन्ट्स छन्। संविधान सभाको पहिलो निर्वाचन जस्तो प्रमुख आयुक्तले पानामा लेख्दै निर्देशिका बनाउनु परेको छैन, धेरै छ हामीसँग।
परेन।
तर अब के गर्नु पर्यो भने हामी सबैले निर्वाचनमा सुधार, लोकतान्त्रिक प्रक्रियामा सुधारका कुराहरू, यो विषय निर्वाचन सकिएपछि झन् जोडतोडका साथ उठाउनु पर्यो। इभीएमको प्रयोग गर्नु पर्यो, नोटाको फैसलालाई इम्प्लिमेन्ट गर्ने, ऐनमा संशोधन गर्ने, यो प्रमुख उपप्रमुखको त्यो तलको प्रविजो जहाँ समस्या देखिया छ त्यो संशोधन गर्ने, यी कामहरू हामीले गर्नुपर्छ।
त्यसो भयो भने मात्रै यो हामीले सोचे अनुसारको।
चुनावको मुखमा आएर निर्वाचनको मिति घोषणा भएर 80 दिनमा 70 दिनमा सुधार पनि गराउने, निर्वाचन पनि गराउने र आयोगलाई नै ब्लेम गर्ने, यो चाहिँ नि भेरी अनफेयर।
त्यही त, अब त हामी फेरि यो त किनभने अब त हामी स्थानीय निर्वाचनपछि लगत्तै प्रदेशको सङ्घको पनि निर्वाचनमा जाँदैछौँ।
अहिले त कुनै सुधारको सम्भावना हुँदैन। हेर्नुहोस्, अहिले चाहिँ नि जसरी पहिले भएको थियो त्यसरी नै गराउन सकिन्छ, किनकि समय एकदमै छोटो छ। अब यति समयमा इभीएम पनि ल्याउन सकिँदैन संसदीय निर्वाचनको लागि,
अब यो सङ्घ र प्रदेशमा पनि त सम्भव छैन।
मलाई लाग्दैन। अब पाइलट यदि आयोगले एकदमै चाह्यो भने र सबैतिरको सपोर्ट भयो भने काठमाडौँको कन्स्टिट्युएन्सी या अलि पढे लेखेको कन्स्टिट्युएन्सीमा जसको जुन कन्स्टिट्युसनमा धेरै मतदाताहरूले स्मार्टफोन प्रयोग गरिसकेका छन् अथवा भारतको किसिमको त्यो राम लक्ष्मणवाला यस्तो पनि गर्न सकिन्छ, पाइलट गर्न सक्छन्, तर इम्प्लिमेन्ट गर्न चाहिँ यति छोटो समयमा सकिँदैन। र नोटा मात्रै होइन, अर्को फैसला पनि छ आउट अफ कन्ट्री भोटिङको।
सकिँदैन।
आउट अफ कन्ट्री भोटिङ पनि अब सम्भव छ जस्तो लाग्दैन मलाई यो संसदीय निर्वाचनमा, जबकि परमादेश छ सर्वोच्च अदालतको, आयोगलाई पनि छ, सरकारलाई पनि छ। यो यसले के देखाउँछ भने हामी बडो एडहक किसिमले चल्ने मुलुक हो क्या। हामी चुनाव गराउनुपर्छ भनेर मात्रै चुनाव भएको जस्तो लाग्छ। सिरियसली चाहिँ नि चुनावलाई लिने भए 120 दिन समय दिन्थे नि त आयोगलाई, मिति तोक्थ्यो आयोगले। यहाँ अब चुनाव नभए अर्को सरकार नबन्ने भएको हुनाले मात्रै करबलले भएको चुनाव हो, नत्र भने हामी कसैको पनि ध्यान यो सुधारहरूमा छैन।
सुधारमा छैन।
हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले व्यस्तताका बीच पनि हामीलाई समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद टङ्कजी।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेषमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो पूर्व निर्वाचन आयुक्त एवं यो निर्वाचनमा विशेष पर्यवेक्षकको रूपमा भूमिका निर्वाह गर्नुभएकी इला शर्मा। कार्यक्रम निर्वाचन विशेषको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।